इष्टकोट। घरको चम्किलो पर्खालमा टाँगिएको त्यो फुस्रो इष्टकोट मलाई चुनाव चिन्ह जस्तै लाग्छ र त्यही चुनाव चिन्हमा हरेक दिन मेरी आमा मतदान गरिरहन्छन् अनन्त बगिरहने आँसुका ती भोटहरूले। त्यो फुस्रो मैलो इष्टकोटसँग प्रगाढ माया छ मेरी आमाको, तर मेरी आमा त्यो इष्टकोट पखाल्ने आँटै गर्न मान्दिनन्, किनकि यदि मेरी आमाको सिन्दुर यो संसारमा कहीँ बाँकी हुँदो हो त त्यही इष्टकोटको कोप्चेहरूमा हुँदो हो। यो निर्दयी समाजले मेरी आमाको सिन्दुर पखालिदियो, त्यही भएर होला मेरी आमा त्यो इष्टकोट पखाल्ने आँटै गर्न सक्दैनन्। पहिलोचोटि विवाहमा, दोस्रोचोटि मैतला फर्कँदा लगाइएको त्यो इष्टकोट तेस्रोचोटि कहिल्यै लगाइएन। सायद सिपाहीलाई कोटभन्दा बढी बर्दी प्यारो हुँदो हो, घरभन्दा बढी पल्टन प्यारो हुँदो हो, परिवारभन्दा बढी देश प्यारो हुँदो हो, सायद प्राणभन्दा बढी देश प्यारो हुँदो हो। एक जिउलाई दुई बनाई हिँडेका मेरा बाबालाई उज्यालो मन पर्थेन, त्यसैले त कहिल्यै आउँदा रात पारेर आउँथे। एक दिन हाम्रो सानो घरको ठुलो चारकुने आँगनमा कालो रङको ठुलो झन्डा गाडियो। मलाई लाग्छ त्यो झन्डा आँगनमा होइन, त्यो झन्डा मेरी आमाको छातीमा गाडिएको थियो, तर मेरी आमाको शरीरबाट रगत बगेन, बगे त केवल आँखाबाट ती अविरल आँसुहरू, ती राता मान्छेहरू अझै याद छ मलाई। एक दिन दिउँसै रात पर्यो। हो त्यही दिन दाजुले भाइ मारेछ, भाइले दाजु मारेछन्, दिदीले बहिनी मारेछन्, बहिनीले दिदी मारेछन्, बाबुले छोरा मारेछ, छोराले बाबु मारेछ। मर्ने र मार्ने कार्यक्रम थुप्रो भएछ र त्यही कार्यक्रममा सहभागी मेरा बाबा मार्दा मार्दै मरेछन्, मर्दा मर्दै मारेछन्। मेरा बाबाले अन्तिम सासमा कर्कलको पातको पानी जस्तै त्यो भिडमा आफ्नो जवानी साँचेर राख्ने मेरी आमालाई सम्झे सम्झेनन्, तर बाबा आमाले तिमीलाई हरेक दिन सम्झिरहन्थिन्, सम्झिरहन्छन्, त्यसैले त तिम्रो सास नभएको इष्टकोटमा आभास पाउने गर्छिन् मेरी आमा। हो त्यसपछि राता मान्छेहरूले उखेलिदिए काला झन्डा, झन्डा गाड्दा भन्दा झन्डा उखेल्दा बढी रोइन् मेरी आमा, सिन्दुर भर्दा भन्दा सिन्दुर पखालिँदा बढी रोइन् मेरी आमा। हो त्यही दिन चितामा सुतेका मेरा बाबा म र मेरी आमालाई पहिलोचोटि चिसो सूर्यले देखेको थियो। हो त्यही दिन राता रगत बग्ने खोलामा राता सिन्दुर बगेका थिए। जति राता रगत बग्दा आमा रोएकी छिन्, त्यति नै राता रगत बग्दा छोरो रोएको छ। खोलामा बगुन् राता रगतहरू, तर नबगुन् राता सिन्दुरहरू। राता रगत बग्दा मान्छे एकचोटि मर्दा रहेछन्, तर राता सिन्दुर बग्दा मान्छे पटक पटक मर्दा रहेछन्। मैले मेरी आमालाई पटक पटक मरेको देखेको छु। अब ममा एउटा अन्तिम प्रश्न बाँकी छ, ए देश तैँले हारेको, मेरा बुवा मारेको युद्ध कसले जित्यो?